सचिव मधुमाया राणाढारज्यू, आज श्रीनगर एक टोल विकास संस्थाको 10औं वार्षिक उत्सव, छैठौँ साधारण सभा तथा चौथो अधिवेशनको यस कार्यक्रमको अध्यक्षता गरिरहनुभएका यसै टोलका अध्यक्ष दुर्गाबहादुर मसराङ्गीज्यू, आजका प्रमुख अतिथि यसै गैँडाकोट नगरपालिका वडा नम्बर 1 का वडाध्यक्ष हामी सबैको मुटुको ढुकढुकी युवा नेता सुरेन्द्र प्रसाद रेग्मीज्यू, त्यसै गरी यसै वार्डका सदस्य लक्ष्मी चालिसेज्यू, त्यसै चेलीमाया साधुज्यू, त्यसै गरी प्रेमकुमारी विकज्यू, सीता सापकोटाज्यू, त्यसै गरी यसै संस्थाका संस्थापक अध्यक्ष दुर्गा प्रसाद श्रेष्ठज्यू, त्यसै गरी पूर्व अध्यक्ष केदारनाथ नेउपानेज्यू, त्यसै गरी यसै वडा नम्बर 1 का सचिव पदम प्रसाद अधिकारीज्यू र विभिन्न टोलबाट आउनुभएका टोलका अध्यक्षज्यूहरू र सल्लाहकार मित्रहरू र आजको यस कार्यक्रमलाई सभ्य र भव्य रूपमा सफल पार्नको लागि उपस्थित रहनुभएका सम्पूर्ण महानुभावहरू, यहाँहरू सबैलाई म शब्दगुच्छद्वारा स्वागत गर्न चाहन्छु। आज हामी यस पुण्यभूमि नारायणी, यस नारायण लक्ष्मीनारायण मन्दिरको परिसरमा हामी यस टोल विकास संस्थाको कार्यक्रम गर्न गइरहेका छौँ। हामी यस टोल विकास संस्था पूर्वमा प्रतिभा टोल, पश्चिममा शोभा टोल, उत्तरमा धारापानी टोल र दक्षिणमा वडा नम्बर 2 को सिमानामा रहेको यस टोल विकास संस्थामा 216 घर घरधुरी रहेको छ। यहाँ विभिन्न जात जातिहरू बसोबास गर्छन्। सबै जात जातिहरू एक आपसमा हातमा हात, साथमा साथ, काँधमा काँध मिलाएर हामी एकजुट भएर बसेको टोल हो। हामी हाम्रो यस कार्यक्रममा विभिन्न व्यक्तिहरू रहेको छ। आज हाम्रो यो व्यक्तिमा यहाँ विद्यार्थी भाइ बहिनीहरूलाई जो अहिले एसएलसी एसई दिएर उत्तीर्ण भएको छ, उहाँहरूलाई पनि एउटा पढाउनका लागि, उत्प्रेरणा जगाउनको लागि हामीले सम्मान दिने कार्यक्रम पनि राखेका छौँ। भने त्यसै गरी हाम्रा अभिभावकहरू, वृद्ध बुबाहरू जो 80 वर्ष पुगिसकेको छ, उहाँहरूलाई पनि सम्मान दिने कार्यक्रम रहेको छ। त्यसै गरी हाम्रो यस टोलमा रहेका हाम्रा इन्जिनियर, डाक्टर जो हाम्रो यस टोलको गहना हो, उहाँहरूलाई पनि सम्मान गर्ने कार्यक्रम रहेको छ। त्यसै गरी हाम्रो यस विभिन्न टोलमा हामीले सीमाङ्कन गरेका थियौँ, सीमाङ्कन राजमार्गको नामाङ्कन गरेका थियौँ। त्यसमा यो येलो पिल्लरमा नाम लेख्ने र पिल्लरको समेत सौजन्य गर्नुभएका साथीहरूलाई पनि हामीले यो सम्मान गर्ने कार्यक्रम राखेका छौँ। र हामी यस आजको यो कार्यक्रम अत्यन्तै उत्साह र उमङ्ग रहनेछ, किनभने आज हाम्रो यो कार्यक्रममा वार्षिक साधारण सभा मात्र नभइकन यहाँ हामीले यो जुन पहिलेदेखि आएको यो तेस्रो अधिवेशनपछि चौथो अधिवेशन हुन गइरहेको छ। यसमा हाम्रा एकदम मनमा लागेको र यो टोललाई केही नयाँ ढङ्गले विकास गर्नको लागि कम्मर कस्ने साथीहरूको जुन आज प्रतिनिधित्व हुनेछ, आज अधिवेशन हुनेछ, त्यसैको लागि पनि यो आज महत्त्वपूर्ण भएको म यहाँहरूलाई ठान्दछु। र यस कार्यक्रम आज जुन कार्यक्रममा यहाँहरू आउनुभएको छ, यो आफ्नो समयलाई हाम्रो निम्तोलाई स्वीकारेर यहाँ आउनुभयो, यहाँहरूलाई सबैलाई यस श्रीनगर टोल विकास संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई शब्दगुच्छद्वारा स्वागत गर्दै र अब आउँदो जुन कार्य समितिलाई एउटा द्वन्द्व।
अगाडि बढ्न सक्नुहुनेछ, त्यस्ता कार्य समिति टिम रहनेछ भन्ने अपेक्षा राख्दै र यहाँहरूसँग म बिदा हुन चाहन्छु। स्वागतम, स्वागतम, सुस्वागतम। धन्यवाद।